साथीहरू, यो भिडियोमा तपाईलाई धेरै धेरै स्वागत छ। म हुँ साहिल र तपाई हेर्दै हुनुहुन्छ लर्न नेपाल च्यानल। यो च्यानल मार्फत तपाई मोबाइल रिपेयरिङसँग रिलेटेड इन्फर्मेसनहरू लिन सक्नुहुन्छ, साथसाथैमा टेक्निकल इन्फर्मेसनहरू पनि तपाईसँग सेयर गर्ने गर्दछु। र यो भिडियोमा म तपाईलाई एउटा एकदमै युजफुल र तपाईको लागि एकदमै लाइफ चेन्जिङ इन्फर्मेसन म लिएर आएको छु। साथी, अहिलेको टाइममा हामीले राम्रो इन्कम गर्नको लागि विभिन्न सोर्सहरू एभाइलेबल रहेको छ। तैपनि अब धेरैजना साथीहरू विदेशी हुनुहुन्छ अथवा नेपालमै पनि अब सानतिनो जबमा लागेर आफ्नो लाइफलाई चाहिँ गाह्रो बनाइराख्नु भएको हुन्छ। किनभने तपाईँले अब महिनाको 15,000, 20,000, 25,000 कमाएर तपाईँको लाइफ चल्दैन। अहिलेको यस्तो महँगीको टाइममा तपाईँले एउटा राम्रो सोच, एउटा ठुलो भिजन लिएर आफ्नो लाइफलाई एउटा राम्रो डिरेक्सन दिनु एकदमै जरुरी हुन्छ। र यसको लागि तपाईसँग एउटा राम्रो स्किल हुनु एकदमै जरुरी हुन्छ। तपाई विदेश गएर काम गर्नुहुन्छ, सानोतिनो काम गरेर केही टाइमसम्म तपाईँले अब राम्रै कमाउनु होला, महिनाको 50-60 हजार, 1 लाख कमाउनु होला, तर नेपाल फर्किसकेपछि तपाई के गर्ने भन्ने कुरामा तपाई अलमल बन्नुहुन्छ। र तपाईँले कमाएको इन्कम अब तपाईँले बेनिफिट भन्दा पनि त्यसको अरू पनि केही साइड इफेक्टहरू भइरहेको, जस्तै कि आफ्नो फ्यामिलीको सिचुएसन बिग्रिने, फ्यामिलीको इन्भाइरोमेन्ट बिग्रिने र आफ्नो स्किल चाहिँ डेभलप नहुने। किनभने तपाईँ 5 वर्ष 10 वर्ष विदेश बसेर आइसकेपछि आखिरमा तपाईँ बस्ने भनेको नेपालमा हो भने अब 10 वर्षपछि आएर तपाईँले नेपालमा केही गर्छु भन्ने हो भने तपाईँसँग त्यो मोटिभेसन र त्यो एनर्जी त्यतिखेर चाहिँ हुँदैन जुन अहिलेको एजमा तपाईँसँग हुन्छ। जुन कमाउने एज भनेको तपाईँको 10 वर्षपछि चाहिँ बितिसकेको हुन्छ अथवा त्यसपछि तपाईँले राम्रो एकदमै ठुलो काम गर्न चाहिँ तपाईँसँग आँट आउँदैन। त्यही भएर अहिले चाहिँ यो बेला हो र यो बेलामा तपाईँले केही राम्रो सिप, राम्रो स्किल सिक्नुभयो भने तपाईँले भोलि गएर नेपालमै बसेर एउटा राम्रो पोजिसन, एउटा राम्रो तपाईँको आफ्नो स्टेबिलिटी बनाउन सक्नुहुन्छ र सँगसँगै आफ्नो परिवारसँग बसेर तपाईँको फ्यामिली इन्भाइरोमेन्ट पनि राम्रो हुन्छ, आफ्नो खुसीहरू जस आफ्नो रिलेटिभदेखि लिएर फ्यामिलीदेखि लिएर आफ्नै देशमा साथीभाइहरूसँग मिलेर बसेर काम गर्नु र राम्रो इन्कम गर्न सक्नु भनेको त्यो धेरै राम्रो र धेरै पोजिटिभ कुरा हो। र यही सिचुएसनलाई ट्याकल गर्नुको लागि अथवा नेपालमै राम्रोसँग आफ्नो फाइनेन्सियल सिचुएसनलाई राम्रो बनाउनको लागि म तपाईँसँग एउटा स्किलको बारेमा एउटा नलेज, एउटा इन्फर्मेसन सेयर गर्न गइरहेको छु। र यो इन्फर्मेसन रहेको छ मोबाइल, डेस्कटप र ल्यापटप रिपेयरिङ ट्रेनिङसँग रिलेटेड। यो ट्रेनिङ भनेको अहिलेको लागि एकदमै बेस्ट ट्रेनिङ हो, किनभने मोबाइल भनेको लाइफ टाइमको लागि कहिले पनि नसकिने मार्केट हो। मोबाइल भनेको अब नयाँ नयाँ ब्रान्डहरू आएको आइ गर्छ, एउटै ब्रान्डको पनि नयाँ नयाँ मोडलहरू आएको आइ गर्छ र हरेक मान्छे जस्तै तपाईँको फ्यामिलीमा जतिजना मान्छे जतिजना मेम्बरहरू हुनुहुन्छ सबैसँग एउटा न एउटा फोनहरू हुन्छ, फोन सबैसँग एउटा न एउटा फोन हुन्छ र हरेक फ्यामिली हरेक मान्छेसँग एउटा फोन हुनु अहिलेको लागि नेसेसिटी नै छ। र त्यो फोन बिग्रिन्छ, केही दिनपछि चेन्ज गर्नुपर्छ र बिग्रिँदाखेरि सकेसम्म त्यसलाई रिपेयर गरेर चलाइन्छ, भएन भने फेरि नयाँ लिन्छ र नयाँ फोन लिँदा पनि त्यसमा पनि केही न केही समस्या आएको हुन्छ। र त्यो फोन अथवा जुन ग्याजेट हामीले युज गर्छौँ अहिलेको टाइममा त्यो एक न एकचोटि रिपेयरिङ सेन्टरमा जानैपर्छ अथवा एकभन्दा धेरै टाइम पनि जानुपर्छ। त्यो फल्ट भएर रिपेयरिङको लागि मात्रै नगए पनि कहिलेकाहीँ त्यसमा ब्याट्रीको प्रब्लम आउँछ, कहिलेकाहीँ अब चार्जिङ लुज भएको हुन्छ, कहिलेकाहीँ अरू पनि विभिन्न खालको प्रब्लमहरू भएर त्यो सर्भिस सेन्टरमा लानु जरुरी हुन्छ। त्यही भएर यो स्कोप भनेको यस्तो राम्रो अथवा यस्तो अपर्च्युनिटी भएको स्कोप हो जसमा तपाईँ स्किल्ड हुन सक्नुभयो भने, स्किल्ड भनेको तपाईँले राम्रो प्र्याक्टिस गरेर राम्रो ठाउँमा सिकेर तपाईँले राम्रो नलेज गेन गरेर अलिकति मेहनत गर्नुभयो, 3 महिना 4 महिना मेहनत गर्नुभयो भने तपाईँ राम्रो इन्कम गर्न सक्ने कन्डिसनमा पुग्नुहुन्छ। अब यो फिल्डमा कति इन्कम गर्न सकिन्छ? यो फिल्डमा हामीले कस्टमरलाई लुट्ने होइन, कसैलाई अब कसैको घाँटी काटेर हामीले नाफा कमाउने होइन, एउटा जेन्युन अथवा हामीले गरेको मेहनतको पैसा हामीले लिने हो। किनभने हामीले कुनै काम गर्दाखेरि के हुन्छ, आफूले धेरै मेहनत गरेर त्यो काम सिकेको हुन्छौँ र सँगसँगै त्यो काम गर्नलाई हामीले इन्भेस्ट पनि गरेको हुन्छौँ, पसल खोलेर बसेको हुन्छौँ, त्यसको लागि चाहिने टुलहरू हामी राखेको हुन्छौँ, त्यसको सामानहरू हामीले मगाउनु पर्ने हुन्छ, आफै गएर मतलब सामान लिएर आउनुपर्ने हुन्छ अथवा इम्पोर्ट गर्नुपर्ने हुन्छ, विभिन्न माध्यमहरूबाट इम्पोर्ट गराएर त्यो कामहरू गरेर हामीले दिनुपर्ने हुन्छ। र यसबाट कस्टमरलाई पनि डाइरेक्टली बेनिफिट भएर हुन्छ, किनभने कस्टमरको मानौँ त्यो कुनै एउटा सेट मानौँ 10,000 20,000को सेट छ, त्यो अब बिग्रेर फाल्नुभन्दा अब हामीले त्यसलाई 2,000 3,000 500 जति सकिन्छ लो प्राइस अथवा जेन्युन प्राइस लिएर हामीले रिपेयर गरिदियो भने त्यो कस्टमरको पैसा मनी सेभिङ हो अथवा हाम्रो आफ्नो देशको पैसा पनि बाहिरबाट जानबाट जोगिन्छ। किनभने कस्टमरको मोबाइल बिग्रियो भने उसले अर्कै मोबाइल किन्नै पर्छ, अर्को मोबाइल किन्दाखेरि कस्टमरको पैसा के हुन्छ, विदेश जान्छ।
बिचको मान्छेले खाने भनेको अलिअलि हो, बाँकी सबै पैसा के हुन्छ, विदेश जान्छ। र हामीले त्यसलाई रिपेयर गरिदियो भने कस्टमरलाई पनि फाइदा भयो, सँगसँगै हाम्रो आफ्नो कन्ट्रीको पैसा विदेश जानबाट पनि जोगिन्छ। र यो प्रोसेसको लागि र यो इन्फर्मेसन म तपाईँसँग किन सेयर गर्दैछु भने यसको अपर्च्युनिटी एकदम इन्फाइनाइट छ, एकदमै धेरै अपर्च्युनिटी रहेको छ। यदि तपाईँ यो फिल्डमा लाग्ने सोच तपाईँको छ भने एकदमै राम्रो बेस्ट सोच हो। यदि छैन भने पनि यो सोच बनाउनुहोस्, तपाईँले थिङ्क गर्नुहोस्, बेलुका 1 घन्टा 2 घन्टा बसेर यो कुरालाई आफ्नो माइन्डमा खेलाउनुहोस् कि मोबाइल रिपेयरिङ सिक्दाखेरि फाइदा हुन्छ त, हुन्छ कि हुँदैन। अब जस्तै एउटा एक दिनमा तपाईँले कति कस्टमर पाउनुहुन्छ र एउटा काम गरे बापत तपाईँले कति नाफा कमाउन सक्नुहुन्छ, त्यो जेन्युन नाफा हो, त्यसमा तपाईँले केही डाउट गर्नु पर्दैन। कसैलाई हामीले ठगेर अथवा कसैलाई केही मतलब त्यो मानव कसैको अब 20,000 50,000को हामीले सेभिङ नै गरिदिने हो क्या, 1-2 हजार 500 लिएर हामीले त्यो कस्टमरको 15-20 हजारको सेभिङ नै गर्ने। हामीले यदि रिपेयर गरिदिएन भने त्यो कस्टमरले के गर्नुपर्ने हुन्छ, त्यो फोन फालेर अर्को नयाँ फोन लिनुपर्ने हुन्छ। त्यो फोन बिग्रेको फोन कस्टमरले कुनै पनि काम युज हुँदैन, कुनै कस्टमरको लागि त्यो भनेको युजलेस हो, चाहे 1 लाखको फोन होस्, चाहे 2 लाखको फोन होस्, चाहे 10,000 20,000 जतिको फोन होस्, त्यो कस्टमरको लागि भनेको युजलेस हुन्छ यदि त्यसमा सानो पनि कुनै प्रब्लम आइदियो भने। त्यही भएर हाम्रो फिल्ड भनेको एउटा सर्भिस दिने फिल्ड अथवा कस्टमरको लागि एउटा बेनिफिसियल फिल्ड पनि हो। हामीले कस्टमरसँग राम्रो रिलेसन बनाउन सक्नुपर्छ र यो फिल्डमा बेनिफिट कति हुन्छ, बेनिफिटको कुरा गरौँ। यो फिल्डमा बेनिफिट भनेको कति हुन्छ भने जस्तै एउटा हामीले काम गर्दाखेरि खासै पार्ट्सको धेरै प्राइस चाहिँ हुँदैन। एक्चुअल भन्यो भने जस्तै चार्जिङ कनेक्टर 10 रुपियाँ 20 रुपियाँको आउँछ, माइकहरू स्पिकरहरू 10-20 रुपियाँ 50 रुपियाँको आउँछ। नर्मली जति पनि पार्टहरू हुन्छ त्यो 100 under 100 rupees 50 100 rupees 10देखि लिएर 100 रुपियाँको बिचको पार्टहरू हुन्छ भने कुनै कुनै पार्ट चाहिँ अलिक महँगो पनि हुन्छ। जस्तै डिस्प्ले भयो, डिस्प्लेको प्राइस 1000 1500 200 2000 10,000 20,000को डिस्प्लेहरू पनि हुन्छ। तर त्यो भनेको 1-2 लाख 1 लाख 50, त्यो भनेको 50,000 60,000 70,000 1 लाख पर्ने फोनको हुन्छ भने नर्मली भनेको 1000देखि लिएर 3000सम्मको डिस्प्ले आउँछ। अब हामीले एउटा डिस्प्ले फेऱ्यो भने हामीले मिनिमम पनि त्यसमा एकदमै लो प्राइस हामीले सर्भिसिङको लागि लियो भने 700 800देखि लिएर 1000 1500 रुपियाँ लिनुपर्ने हुन्छ डिस्प्ले चेन्ज गरेको सर्भिस मात्रै। जति कस्ट आउँछ डिस्प्लेको त्योभन्दा एक्स्ट्रा चाहिँ हामीले 500देखि लिएर 1500सम्म चार्ज लिनुपर्ने हुन्छ। त्यो भनेको हाम्रो मेहनतको पैसा हो, किनभने यो काम गर्दाखेरि अलिकति रिस्क हुन्छ। डिस्प्ले यदि फुट्यो केही गरेर हामीले काम गर्दाखेरि अलिकति बिग्रियो भने पनि हामीले उल्टै हामीलाई घाटा सहनुपर्ने हुन्छ। त्यही भएर यो रिस्की काम भएकोले यसमा चाहिँ हामीले मिनिमम पनि हामीले 500 टु 1500 अलिकति मार्जिन राखेर यो काम गर्नुपर्ने हुन्छ भने सानो काम जस्तो 10 रुपियाँको कनेक्टर फेरे पनि हामीले कस्टमरसँग लिने भनेको 400 500 या एकदमै सस्तो फोन जस्तै बार फोनहरू किप्याड फोनहरू छ भने त्यहाँ हामीले 150 250 लिएर पनि काम गरिदिनु पर्ने हुन्छ। भनेपछि तपाईँले एउटा सानो काम गरेको कस्टिङ भनेको तपाईँले भनौँ एभरेजमा भनौँ न 200देखि लिएर 1000 रुपियाँसम्म तपाईँले एउटा कामबाट बेनिफिट कमाउन सक्नुहुन्छ। दिनमा तपाईँले मानौ तपाईँको 200को काम आयो, 5वटा काम आयो भने दिनमा 1000 रुपियाँ कमाउन सक्नुहुन्छ। तर त्यति मात्रै हुँदैन, अब सधैँ 200कै काम आउँछ भन्ने जरुरी छैन, कुनै दिन अब बढी पनि काम आउँछ, कुनै दिन अलिक कम पनि आउला होइन। यसरी हामीले टोटल क्यालकुलेसन गर्दाखेरि एउटा मोबाइल रिपेयरिङको सप यदि हामीले खोल्ने हो भने एभरेजमा हाम्रो 2000 इन्कम हुन्छ। पर डे चाहिँ हामीले 2000 इन्कम गर्न सक्छौँ। कसरी भने मानौ 1000 1500 रिपेयरिङबाट नाफा भयो, मिनिमम रिपेयरिङ मिनिममको कुरा गर्दैछु, त्यो लाखौँ 2 लाख कमाउने पसलहरू पनि छन्, तर त्यो अलिकति चल्नु पऱ्यो। तर हामीले मिनिमम बेसिक या मतलब हामीले लोएस्ट कन्डिसन भनौँ न, हाम्रो पसल एकदमै कम चल्यो, नयाँ हो, हामीले काम एकदमै कम पायो भने त्यो कन्डिसनमा पनि हामीले महिनाको 50,000 जति आरामले कमाउन सक्छौँ। किनभने रिपेयरिङ प्लस अलिअलि सेल्स पनि हुन्छ, जस्तै इयरफोन भयो, चार्जरहरू भयो, ब्याट्री फेरेको भयो, त्यो सबैबाट के हुन्छ हामीले एउटा सामान बेच्दाखेरि 200-300 मार्जिनहरू भइरहेकै हुन्छ। चाहिँ लगभग तपाईँको दिनमा 2000देखि 3000, अलिकति राम्रो चल्यो भने 4-5 हजारको बेनिफिट, मैले बिजनेसको कुरा गरेको होइन, बेनिफिटको मात्रै कुरा गरिरहेको छु। त्यति चाहिँ मिनिमम चाहिँ 2000 हाम्रो नाफा हुन्छ नै। त्यसरी क्यालकुलेट गर्दाखेरि एक महिनामा 50-60 हजार र एभरेजमा चाहिँ 1 लाखसम्म हामीले नाफा कमाउन सक्छौँ एउटा मोबाइल रिपेयरिङको बिजनेसबाट। पछि पसल चल्दै गयो, जम्दै गयो, राम्रो हुँदै गयो, कस्टमरसँग हामीले राम्रो व्यवहार गऱ्यौँ, कस्टमरलाई फेरि एट्र्याक्ट गर्न सक्यौँ र हाम्रो स्किल पनि राम्रो हुँदै गयो भने हाम्रो बेनिफिट भनेको त्यही अनुसार बढ्दै जाने हो। पछि पछि हामीले यसमा राम्रो गर्दै गयो भने अरू कुराहरू एड गर्न पनि मिल्छ, डेस्कटप ल्यापटपहरू त्यो सेल गर्ने, मोबाइल पनि सेल गर्ने, त्यस्तो हुँदै गयो भने राम्रै इन्कम हुन्छ। यस महिनाको 1 लाखदेखि लिएर 2 लाखसम्म यो फिल्डबाट तपाईँ कमाउन सक्नुहुन्छ। र त्यति कमाइको लागि तपाईँ विदेश गइराख्नुपर्ने अथवा कहीँ गएर अरूको एकदमै भनौँ न जतिसुकै ठुलो स्टडी गर्नुहोस्, मास्टर गर्नुहोस्, पिएचडी गर्नुहोस्, तपाईँले 1-2 लाख कमाउन चाहिँ गाह्रै हुन्छ नेपालमा। विदेश गयो भने कमाउन सकिन्छ, तर फेरि नेपालमै आएर फेरि त्यो इन्कम चाहिँ हाम्रो हुँदैन। त्यही भएर यो फिल्ड भनेको तपाईँको लागि नर्मल स्टडीमा तपाईँ 7 क्लास, 8 क्लास, 5 क्लास पढेको हुनुहुन्छ भने पनि सिक्न सकिन्छ। बस तपाईँलाई सिकाउने मान्छेसँग चाहिँ राम्रो स्किल हुनुपऱ्यो, तपाईँलाई राम्रोसँग एक्सप्लेन गरेर सिकाइदिनु पऱ्यो, तपाईँले अलिकति मेहनत गर्नुपऱ्यो, प्र्याक्टिस गर्नुपऱ्यो, तपाईँ मजाले सिक्न सक्नुहुन्छ। यो फिल्ड एकदमै गाह्रो चाहिँ होइन कि, यो मेहनत गर्नुपर्छ तर सकिने खालको फिल्ड हो। यो प्र्याक्टिकली गर्ने काम भएकोले हामी 95% काम चाहिँ सजिलै सिक्न सक्छौँ। अलिअलि काम हुन्छ एकदमै गाह्रो, अलिक ठुलो इन्भेस्टमेन्ट चाहिने कामहरू हुन्छ, तर हामीले 95% काम मात्रै पनि गर्न सक्यौँ भने त्यो पनि हाम्रो लागि एकदमै बेनिफिसियल हुन्छ। र यदि तपाईँ यो फिल्डमा जम्ने, यो फिल्डमा तपाईँ आफ्नो करियर बनाउने सोच तपाईँको छ, तपाईँ यो फिल्डमा लागेर राम्रो अब आफ्नो लाइफ म यही फिल्डमा लगाउँछु, यो फिल्डमा मेहनत गरेर सिक्छु, एकदम राम्रो स्किलफुल मान्छे बन्छु, म नेपालमै बसेर केही गर्छु, म विदेश जान्न अथवा नेपालमै पनि यस्तो अपर्च्युनिटी छ, यदि तपाईँलाई यो कुरा चित्त बुझ्यो भने तपाईँलाई स्वागत छ हाम्रो एउटा टेक्निकल ट्रेनिङ दिने इन्स्टिट्युटमा, र जहाँ म तपाईँलाई मोबाइलको एकदमै बेसिक जान्दै नजान्ने कन्डिसनबाट तपाईँले एक्सपर्ट लेभलसम्म सिकाउने काम चाहिँ मेरो हो। म तपाईँले एउटा मोबाइल रिपेयरिङमा एक्सपर्ट हुने गरी ट्रेनिङ दिनेछु। मोबाइल रिपेयरिङ अब सिकाउने ठाउँहरू थुप्रै छन् नेपालभरि, अरू बाहिर इन्डियातिर पनि छन्। अनि यो खास के हुँदो रहेछ मोबाइल रिपेयरिङमा भने, अब तपाईँलाई अब ठुल्ठुलो मेसिन देखाएर अनि अलि आइसी निकालेको कामहरू देखाइदिएर तपाईँले अब भनौँ न सस्तैमा सिक्ने कुरा पनि अथवा जसो एउटा जेन्युन प्राइस लिएर सिकाउने कुरालाई चाहिँ महँगो महँगो जस्तै 1,50,000 त्यस्तो फी लिएर पनि सिकाइरहेको हुन्छ। त्यो भनेको टोटली चिटिङ हो। सिकाउँदा पनि एउटा जेन्युन प्राइस लिएर सिकाउनु भनेको राम्रो हो। सिक्ने मान्छेलाई पनि ठगेर 50,000, 1 लाख, 2 लाख फी लिएर सिकाउनु भनेको टोटली तपाईँको घाँटी काटेको जस्तै हुन्छ। त्यसरी चाहिँ कसैले पनि गर्नु हुँदैन। त्यो कुराको चाहिँ फेभर म कहिले पनि गर्दिनँ। त्यही भएर यदि तपाईँ जेन्युन प्राइसमा, एकदमै मिनिमम प्राइसमा हाई क्वालिटी एजुकेसन तपाईँ लिन चाहनुहुन्छ भने तपाईँलाई म सिकाउँछु। मेरो ट्रेनिङ सेन्टर रहेको छ लगनखेल ललितपुरमा, पाटन हस्पिटलसँगै रहेको छ मेरो ट्रेनिङ सेन्टर। र मेरो ट्रेनिङ सेन्टरको नाम हो रिप्ट्रोनिक्स एकाडेमी र यही नामको च्यानल पनि रहेको छ युट्युबमा, जहाँ म मोबाइल रिपेयरिङसँग रिलेटेड थुप्रै भिडियोहरू राख्ने गर्दछु। त्यो च्यानल चाहिँ खास हिन्दीमा हो अनि यो लर्न नेपाल च्यानल चाहिँ मेरो नेपाली च्यानल हो। यहाँ नेपालीमा त्यति भ्यूहरू जेनेरेट नभएकोले मैले हिन्दीमा बनाएको र त्यो च्यानल मार्फत मेरो इन्डियन सब्सक्राइबरहरू थुप्रै हुनुहुन्छ र म इन्डियन स्टुडेन्टहरूलाई पनि अनलाइन ट्रेनिङ दिने गर्दछु। मसँग अनलाइन अफलाइन ट्रेनिङ दिने सम्पूर्ण मेटेरियलहरू छ। साथीहरू, तपाईँ यदि काठमाडौँभन्दा टाढा हुनुहुन्छ, तपाईँलाई अब यहाँ मसँग आएर फिजिकल्ली सिक्न गाह्रो छ, तपाईँ अनलाइन पनि सिक्न सक्नुहुन्छ, तर बेस्ट चाहिँ अफलाइन हुन्छ। तर किनभने अफलाइन सिक्नुको मजा भनेको छुट्टै हो। तपाईँ डाइरेक्ट मसँग लाइभ सिक्न सक्नुहुन्छ, प्र्याक्टिस गर्न पाउनुहुन्छ र केही डाउट भएको कन्डिसनमा तपाईँले डाइरेक्टली त्यतिखेरै सोध्न सक्नुहुन्छ। तर त्यो अप्सन यदि तपाईँसँग छैन, त्यति तपाईँलाईसँग पोसिबल जस्तो लाग्दैन, तपाईँ त्यति गर्न सक्नुहुन्न, टाढा छ, तपाईँले आउन गाह्रो छ, तपाईँको पसल छ अलरेडी भने तपाईँ अझै पनि अनलाइन पनि सिक्न सक्नुहुन्छ। यसको लागि के हुनु पऱ्यो, तपाईँसँग टुल, बेसिक टुलहरू एटलिस्ट हुनु पऱ्यो तपाईँसँग। त्यो टुलहरू के के चाहिन्छ, कुन कुन टुलहरू चाहिन्छ, सबै इन्फर्मेसन म तपाईँसँग सेयर गर्नेछु। यदि तपाईँ यो कोर्समा जोइन गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने तल मेरो डिस्क्रिप्सनमा र नम्बर रहेको छ या स्क्रिनमा पनि नम्बर आइरहेको छ। यो नम्बरमा तपाईँ कल गर्न सक्नुहुन्छ, वाट्सएप गर्न सक्नुहुन्छ र कोर्सको बारेमा डिटेल इन्फर्मेसन लिन सक्नुहुन्छ। कोर्सको बारेमा तपाईँले डाउट गर्नै पर्दैन, किनभने कुनै पनि ठाउँमा तपाईँ सिक्ने भनेको मोबाइलमा जति पनि पार्ट छ त्यही कुरा रिपेयर गर्न सिक्ने हो। मोबाइलमा नभएको कुरा हामी रिपेयर गर्न सिक्ने होइन। अब कसैले म एकदमै सुपर एडभान्स, एक्स्ट्रा एडभान्स या मतलब आकाश पतालको कुराहरू सिकाइदिन्छु भने त्यो गफ मात्रै हो। तपाईँलेसँग धेरै पैसा लिने हो, तपाईँको पैसा ठग्ने हो भने कुरा जे पनि गर्न सकिन्छ। तर तपाईँ जेन्युन कुरा बुझ्नु पर्यो। खास ट्रेनिङ दिँदाखेरि दिने के हो त, मोबाइलमा जति पार्ट छ त्यो फेर्न सिकाउने हो। त्यो हरेक पार्टको सेक्सन हुन्छ। सेक्सन भनेपछि जस्तै मोबाइल, कुनै पनि मोबाइल तपाईँले खोल्नु भने त्यहाँ एउटा बोर्ड हुन्छ, अनि बोर्डमा के हुन्छ, पार्ट जोडिन्छ। त्यो पार्ट जोडिसकेपछि त्यसको लास्ट इन्फर्मेसन भनेको आइसीमा जाने हो। अनि त्यो पार्टदेखि लिएर अनि आइसीसम्मको जुन कम्पोनेन्टहरू या जुन लाइन हुन्छ त्यसलाई सेक्सन भनिन्छ। जतिवटा पार्ट हुन्छ त्यतिवटा मोबाइलमा सेक्सन हुन्छ। अनि हामीले सिक्ने भनेको टोटल सेक्सन हो। जतिवटा पार्ट छ हरेकको एउटा एउटा सेक्सन हुन्छ। हरेक सेक्सन हामीले सिक्यो भने हरेक पार्टको हामीले A to Z repairing गर्न सक्छौँ। त्यति हो सिक्ने भनेको, त्यति हो। लास्ट अप्सन भनेको त्यो आइसी निकाल्ने र जोड्ने हो। अब त्यो आइसी निकाल्न जोड्न सिकाइदिन्छु भनेर तपाईँसँग 50,000 1 लाख लिनु भनेको त्यो टोटल्ली चिटिङ हुन्छ। त्यस्तोमा कुराहरूमा चाहिँ नफस्नु होला, मेरो रिक्वेस्ट छ। र मोबाइल रिपेयरिङको एक्सपर्ट यदि तपाईँ बन्न चाहनुहुन्छ, आइसी निकाल्ने जोड्ने सबै म पनि सिकाउँछु। त्यो अरू ठाउँमा सिकाउने भन्नाले म अरूले सिकाउने मैले नसिकाउने भन्ने चाहिँ हुँदैन। अब कसैले ठुलो मसँग यत्रो माइक्रोस्कोप छ, मसँग यो मेसिन छ, अब के हुन्छ भने कति मान्छेले यो यसको बिजनेस गरेर आउँछ, माइक्रोस्कोप बाहिरबाट मगाउने, नेपालमा सेल गर्ने। अनि उसले के हुन्छ, अब थुप्रै माइक्रोस्कोपहरू राखिरहेको हुन्छ, उसले सेल पनि गरिरहेको हुन्छ, सँगसँगै तपाईँले देखाएर इम्प्रेस गर्नको लागि त एउटा ट्याक्टिक्स हो। तपाईँसँग ठुलो माइक्रोस्कोप देखाएर मेरो 1 लाखको सामानमा म तपाईँले सिकाउँछु, 5 लाखको सामानमा राखेर म तपाईँलाई सिकाउँछु भने तपाईँलाई त्यो 5 लाखको सामान दिएको होइन नि, नलेज त त्यति नै दिने हो। ल भनौँ मैले 10,000 20,000को माइक्रोस्कोपमा सिकाएँ, कसैले अब 1 लाखको माइक्रोस्कोपमा सिकाउला, सिक्ने कुरा त्यही हो, मेन कुरा भनेको सिक्ने कुरा हो। भनेपछि त्यो कुरा चाहिँ तपाईँले विचार गर्नु पर्यो। तपाईँ सिक्ने हो, राम्रो सिक्ने हो, आइसी लेभलसम्मको काम सिक्ने हो, बेसिकदेखि सिक्ने हो, राम्रो पुरै ए टु जेड हरेक सेक्सनलाई सिक्ने हो भने आउनुहोस्, तपाईँलाई स्वागत छ। म तपाईँलाई मोबाइलमा एक्सपर्ट हुने गरी ट्रेनिङ दिनेछु, एकदमै जेन्युन प्राइसमा। प्राइस एकदमै लो हुनेछ। तपाईँले मोबाइल सँगसँगै डेस्कटप ल्यापटपको ट्रेनिङ पनि लिनुभयो भने अझै एक्स्ट्रा, अदरवाइज मोबाइल मात्रै लिन चाहनुहुन्छ भने मोबाइल पनि सिक्न सक्नुहुन्छ, डेस्कटप ल्यापटप पनि सिक्न चाहनुहुन्छ भने डेस्कटप ल्यापटप मोबाइल तिनटै पनि सिक्न सक्नुहुन्छ। प्राइस एकदमै लो हुनेछ। र यसको डिटेल इन्फर्मेसनको लागि तपाईँ मलाई कल गर्न सक्नुहुन्छ, वाट्सएप गर्न सक्नुहुन्छ। क्लास हाम्रो रनिङ छ, तपाईँ तुरुन्त जोइन गरेर क्लास स्टार्ट गर्न सक्नुहुन्छ। नेपालमै राम्रो इन्कम गर्न चाहनुहुन्छ र कम प्राइसमा ट्रेनिङ लिन चाहनुहुन्छ भने तपाईँलाई स्वागत छ। छिटोभन्दा छिटो आफ्नो सिट सुरक्षित गर्नुहोस्, किनभने हामीले एउटा ग्रुपमा 10जना राखेर सिकाउने हो र 10जना हाम्रो भइसकेपछि एउटा ग्रुप फुल हुन्छ। त्यसपछि तपाईँले जोइन गर्नु पऱ्यो भने अलिकति टाइम तपाईँले कुर्नुपर्ने हुन्छ। त्यही भएर सकेसम्म आफ्नो सिटलाई छिटो बुक गर्नुहोस् र आफ्नो ट्रेनिङ स्टार्ट गर्नुहोस् र नेपालमै राम्रो इन्कम गर्ने सोच बनाउनुहोस्, किनभने नेपालमै बसेर राम्रो इन्कम गर्नुभयो भने तपाईँको नाम पैसा पनि कमाउन सक्नुहुन्छ, सँगसँगै तपाईँको आफ्नो फ्यामिलीसँगको रिलेसन पनि राम्रो हुन्छ र पछि तपाईँ राम्रो टेक्निसियन बन्नुभयो, काम गर्दै जाँदा तपाईँको नाम चल्यो भने तपाईँको नेपालमै पनि तपाईँ एउटा रिनाउन्ड या सोसल वर्क पनि गर्न सक्नुहुन्छ। किनभने एउटा यो रिपेयरिङ सेन्टर या सर्भिसिङ भनेको एउटा सोसल वर्क जस्तो पनि हो। तपाईँको इकोनोमिकल स्टेटस भोलि गएर राम्रो भयो भने पछि तपाईँ एटोमेटिक तपाईँको लाइफ स्टाइलदेखि हरेक कुरा तपाईँको सोसल प्रेस्टिजहरू सबै तपाईँको राम्रो हुनेछ। साथीहरू, यो भ्यालुएबल इन्फर्मेसन म तपाईँसँग सेयर गरेँ। होप तपाईँलाई यो इन्फर्मेसन मन पऱ्यो होला र यो इन्फर्मेसन मन पऱ्यो, तपाईँ मसँग ट्रेनिङ लिन चाहनुहुन्छ लो प्राइसमा हाई क्वालिटी ट्रेनिङ भने तपाईँ मलाई कल गर्नुहोस् र ट्रेनिङ तपाईँले तुरुन्तै जोइन गरेर सुरु गर्न सक्नुहुन्छ।